Hello everyone, it's me Pradeep. You're watching Filmy Halla Bol. Please do like our videos and subscribe our YouTube channel. अनि लभ स्टेसन हलहरूमा लागिसकेको छ। Thank you so much.
प्रदीपजी, कस्तो रेस्पोन्स पाउनु भएको छ?
हजुर, म धेरैजनाले इमोसनल भएँ, रुन आयो भन्ने खालको प्रतिक्रिया दिनु भइरहेको छ। हामीहरूले जे खोजेका थियौँ त्यही नै पाइरहेको छौँ। एकदम खुसी छु, रमाइलो भइरहेको छ, फिल्म रुचाउनु भएको छ।
जस्तो प्रदीपजी अहिले जति साथीभाइहरूले हेर्नुभयो, उहाँले भने प्रदीप खड्काको सबैभन्दा राम्रो एक्टिङ भएको भनेर भनिरहेको छ।
हजुर, एक्टिङ भएको फिल्म होइन। Thank you. As a actor त अब सबैभन्दा मान्यता राख्ने, इम्पोर्टेन्स राख्ने भनेको एक्टिङ गर्न जाने कि जानेन भनेर हो। त्यो भनेको सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो मेरो लागि।
तपाईँ चलचित्रको पर्दामा धेरै रुनुभयो,
म रोएँ अहिले पनि, योपालि पनि रोएँ।
रोको जस्तो लाग्यो होइन?
यो म भन्दा नि हिरोइन अलिक धेरै रोयो होला होइन। म त म रोएँ, म अलिअलि मात्र रोएँ होला।
के भन्नुहोस्, जस्तो आज चलचित्र प्रदर्शन भयो, यस्तो झरीको मौसममा पनि दर्शकहरू प्याक छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। जानकारी भएअनुसार गोपी गुण अष्ट लगायत क्युएफएक्सको होइन, अनि त्यसपछि अरू मल्टिप्लेक्सहरू सबैतिर फर्स्ट सो एकदमै राम्रो अकुपेन्सी भएको छ। गोपी गुणहरू त हाउसफुलै भएको छ। त्यो भनेको हाम्रो लागि एउटा सफलता हो। पानी परे पछाडि मलाई पनि त्यस्तो लागेको थियो, फर्स्ट सो चाहिँ अलिकति डिस्टर्ब हुन्छ कि जस्तो लागेको थियो, तर आँधी हुरी पानी केहीले पनि रोकेको छैन हाम्रो अडियन्सलाई। त्यही नै हो। Thank you so much. अब नेक्स्ट सोहरूमा अझै बढी माया पाउँछौँ भन्नेमा विश्वास छु। म रोए पनि नरोए पनि तपाईँहरू चाहिँ हलमा पक्कै रुनुहुन्छ, त्यो चाहिँ हो।
जस्तो दर्शकहरूको जुन भनौँ न तपाईँको जुन प्रतीक्षामा थिए दर्शकहरू यो फिल्मको, खडेरी लागेको थियो चलचित्रहरू, तर तपाईँको चलचित्रले खडेरीलाई पनि अलिकति सुकाए जस्तो हो।
हजुर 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 हजुर। खै अब मैले त्यसलाई क्लियरली त भन्न सकिनँ। खडेरी पनि सुकायो, पानी पनि पऱ्यो, अलिकति जमिन सुकाएको थियो, धुलो उडेको थियो भने पनि अलिकति राहत मिल्यो होला सबैलाई, फिल्म क्षेत्रलाई पनि राहत मिलोस्, त्यही नै हो। Thank you so much.
अब हेर्न बाँकी रहेको दर्शकहरूलाई आज त सिनेमा लाग्यो, भोलि पर्सि के छ तपाईँको?
हजुर हजुर हजुर। यस्तो हुन्छ, तपाईँहरू सबैजना प्रायले होइन 80 लाख 90 लाख 1 करोड त्योभन्दा नि माथिको अडियन्सले चाहिँ युट्युबमा फिल्म हेर्नुहुन्छ, अनि त्यसको 60 70 80%ले चाहिँ कस्तो राम्रो फिल्म भन्नुहुन्छ, तर हलमा चाहिँ हाम्रो त्यसको 10% 8-10 लाख मान्छे पनि हाराहारीमा पनि आएको छैन। अब तपाईँहरूलाई युट्युबमा मन परेको फिल्म हलमा त डेफिनेटली मन पर्थ्यो, त्यही भएर अरूको कुरा सुनेर फिल्म राम्रो छ छैन भन्ने सुनेर जानुभन्दा नि आफै जानुहोस्, हेर्नुहोस् अनि डिसाइड गर्नुहोस् फिल्म राम्रो छ कि छैन भनेर, अरूको कुरा सुनेर भन्दा पनि होइन। त्यही हो, नेपाली फिल्ममा तपाईँहरूले सपोर्ट गर्नुभयो भने अहिले जुन स्तरको फिल्म बनिरहेको छ त्योभन्दा धेरै माथिल्लो स्तरको फिल्म बनाउन सक्छौँ हामीहरू। युट्युबमा तपाईँहरूले प्रतिक्रिया दिँदा धेरै ढिला भइसकेको हुन्छ। प्रतिक्रिया दिने भनेको अहिले नै हो होइन, औषधि गर्ने भनेकै राइट टाइममा हो, बितिसकेपछि औषधि गरेर काम छैन। त्यही भएर युट्युबमा फिल्म कुरेर बस्न नपर्छ, युट्युबमा आउँदैन लभ स्टेसन हतपत। अनि त्यही हो, अब हलमा आएर फिडब्याक दिनुहोस्, योभन्दा बेटर फिल्महरू आउँछ नेक्स्ट टाइम। त्यही नै हो। Thank you.
भनेपछि योभन्दा पनि अझ खतरा खतरा फिल्म लिएर आउँछु त।
सुपरम्यान मलाई त धेरै पछाडि फिल्म हेर्दाखेरि अलिकति इमोसनल बनाएको थियो होइन। प्रेमगीत वानले पनि त्यति इमोसनल बनाएको थिएन मलाई, अलिक यसले चाहिँ अलिकति इमोसनल बनायो, आमासँग रिलेटेड भएर पनि होला होइन।
कुन चाहिँ पार्टले सबभन्दा बढी तपाईँलाई इमोसनल बनायो?
मलाई दुई तिन ठाउँमा एकदम इमोसनल भएँ म, क्लाइम्याक्सतिर अनि त्यसपछि बिचमा। तपाईँहरूलाई कतिको बनायो है?
हामीलाई पनि बनायो।
है एक्ज्याक्टली, त्यही त।
कस्तो लाग्यो तपाईँलाई लभ?
के छ लभ स्टेसन? मलाई त पहिल्यैदेखि स्क्रिप्टको बेलादेखि नै विश्वास थियो होइन, एउटा अलिक अलग टाइपको फिल्म बन्छ होइन। जब एउटा भिलेनले हारिसके पछाडि पनि फिल्म अझै बाँकी रहन्छ नि, त्यो चिज मलाई नयाँ लागेको थियो, जुन चाहिँ नेपाली फिल्महरूमा त्यति देखिएको हुँदैन होइन। त्यही हो, मैले आफैले गरेको फिल्मको ट्र्याक हेर्ने हो भने पनि यस्तो खालको डिफ्रेन्ट अलिक फिल्मी टाइपको फिल्म होइन। मैले पहिला इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, एकदम फिल्मी छ, तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ फिल्मै हेरेको जस्तो लाग्छ भनेर होइन। त्यही नै हो। हस्, फाइटको मैले हान्नुभन्दा अगाडि हिरोइनले हानिदिइहालेँ, सकिहालेँ।
फाइट सिन एकदम कम रहेछ है।
हजुर हजुर। केमा प्राय लभ स्टोरीमा त्यति फाइट हुँदैन, त्यही पनि है अहिले अलिकति दुब्लो पातलो छु, त्यो भएर होला अलिकति हान्न हान्न परेपछि अलिक दुख्ने गरेर हानौँ होइन है।
उहाँ लभर बोय पर्नुभयो नि त, त्यही भएर।
यो चलचित्रमा जुन किसिमको तपाईँको अभिनय छ, यसमा कुनै आफूलाई खट्किएको केही सिन छ?
हजुर। मलाई होइन लाग्छ फिल्म हेर्दाखेरि त मलाई जहिले पनि एकदम अलिकति कस्तो हुन्छ नि, लाज लाग्छ, अलिकति इम्बारेस फिल हुन्छ होइन, किनभने मलाई थाहा छ त्यो एक्टिङ गरेर आएको हो भनेर होइन। अनि मलाई त्यही हो, अब अडियन्सलाई त्यस्तो नलाग्ला, तर मलाई चाहिँ जहिले पनि अलिकति अक्वर्ड लाग्छ फिल्म हेर्दाखेरि चाहिँ।
ड्रङ्क गरेको सिनमा चाहिँ तपाईँ अलिकता चुक्नु भयो जस्तो छ नि।
ड्रङ्क भएको चुकेको भन्दा पनि अब भर्खर अलिअलि मात्र खाइरहेको बेलामा त्यो अब उठ्नै नसक्ने गरेर ढल्ने कुरो पनि भएन। मैले त डिरेक्टरले जे भन्नुभयो त्यही गर्ने हो होइन। अब गर्न नसकेको भए छुट्टै कुरा, तर मैले चाहिँ कमान्ड अनुसारको काम गर्ने हो। उहाँ खुसी हुनुहुन्थ्यो। हजुर
मुभीमा चाहिँ लभ स्टेसनबाट सुरु भएको तपाईँहरूको माया प्रेम होइन, अन्त्यमा पनि त्यही गरेर चाहिँ टुङ्गिन्छ कि भन्ने जस्तो हाम्रो दर्शकको अलिकति मनमा थियो, तर होइन रहेछ होइन।
हजुर, मनमा थियो। तर माया प्रेम त छँदैछ होइन, माया प्रेम त छँदैछ।
अझै
ड्रङ्कवाला सिन त प्रेम गीतमा पनि गरेको छु होइन, पुरा थर्काउने गर्ने अलि यो अलग टाइपको ड्रङ्क चाहिँ। लभ स्टोरीमा केटाकेटीको मिलन हुने त लिलीबिलीमा पनि थियो, त्यस्तै हो। यो अलिकति डिफ्रेन्ट छ पक्कै पनि होइन। फिल्ममा हेरिराख्दाखेरि सधैँ केटाकेटीको मात्र लभ स्टोरीमा मात्र फिल्म बनिरहेको बेलामा यसमा लभ स्टोरी त छँदैछ, अलिकति डिफ्रेन्ट केही न केही चाहिँ छ।
र मुभीमा चाहिँ दार्जिलिङको सिन पनि रहेछ, त्योभन्दा पहिले दार्जिलिङ जानुभएको थियो कि थिएन?
हो, म थिएन, तर जान चाहिँ धेरै खोजेको हो। दार्जिलिङ भन्नासाथ अब मेरो स्कुलको टिचर्सहरू पहिला धेरै दार्जिलिङको हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर्सहरू होइन। अनि त्यतिखेरदेखि दार्जिलिङ दार्जिलिङ सुनिरहेको, अनि प्लस मेसेजहरू आउँदाखेरि पनि दार्जिलिङ सिक्किमबाट धेरै मेसेजहरू आउने क्या। अनि नेपाली भाषा, नेपाली कल्चर नेपालभन्दा बाहिर भन्नासाथ एउटा अलग किसिमको एउटा फिलिङ्स आउँथ्यो होइन। त्यही क्रममा गयौँ, लोकेसनको लागि गएको थिएँ, लोकेसन हेर्नलाई चाहिँ गएको थिएँ, त्यही हो।
त्यो एउटा सिन छ नि तपाईँको होइन, त्यो कसैको ढुङ्गाबाट त्यो उडेर गएको होइन, सिसाहरू गएको, त्यो कतिपल्ट टेक खानुभएको थियो त्यतिखेर चाहिँ?
हजुर हजुर, त्यो त टेक खाने सम्भावना थिएन, रियलमै फोडेर आउनु पर्थ्यो, वान टेक हो होइन। तर प्रब्लम चाहिँ के हो भने पुरा काठहरूले घोचेको थियो यता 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 सबैतिर त्यो काठमा होइन, त्यही पनि ठिङ्ग उभिनु पऱ्यो, त्यो बिग्रियो भनेदेखि अर्को टेक पाइँदैन फेरि, त्यही हो। अनि त्यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको फर्स्ट टाइम गरेको थियो त्यो फाइटहरू, अनि त्यो ढोकै फोडेर एन्ट्री गर्नेहरू चिजहरू चाहिँ। दार्जिलिङ अब बाउन्ड्रीले नेपालभन्दा बाहिर भए पनि मनले, कल्चरले, सबैले नेपाली भाषीहरू हुनुहुन्छ होइन। अहिलेको टाइममा वर्ल्डै एउटा ग्लोबल भिलेज भइसक्यो होइन, संसारै बाउन्ड्रीले र समयले छेक्दैन। 12-14 घन्टाको डिस्टेन्समा संसारमा जहाँ पनि पुग्न सकिन्छ, त्यही भएर त्यति धेरै टाढा छैन र इन्टरनेटले त झन् यति नजिक बनाइसक्यो। त्यही भएर दार्जिलिङमा भएको सम्पूर्ण नेपालीहरूलाई पनि नेपाली फिल्मलाई माया गरिदिनुहोस्, गरी पनि राख्नुपर्छ। हामी सुटिङ जाँदाखेरि तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्न थियो, यति धेरै मान्छे, यति धेरै मान्छे होइन। त्यो फिल्मको सुटिङमा पनि देखिन्छ मान्छे हटाउन नसकिने मान्छे हुन्छ नि। अब त्यहाँनिर हिन्दी सुटिङहरू त कति गइरहेको हुन्छ, त्यही भएर त्यो हिन्दी सुटिङमा त्यति धेरै प्रब्लम आउँदैन थियो। तर रे होइन, उहाँहरूलाई त्यति धेरै इन्ट्रेस्टको विषय होइन फिल्म आउनु त्यहाँनिर। तर नेपाली फिल्म आएको, प्रेम गीतको, लिलीबिलीको एक्टर एक्ट्रेसेसहरू आएको भने पछाडि चाहिँ उहाँहरूलाई छुट्टै किसिमको एउटा हुन्छ नि इन्ट्रेस्ट जाग्यो। त्यो भन्नु नै उहाँहरूलाई नेपाली फिल्मप्रतिको माया र नेपाली भाषा कल्चरप्रतिको माया नै हो। त्यही हो। Thank you so much. तपाईँहरूको ठाउँमा सुटिङ गरेर आएको फिल्म छ, नेपालमा रिलिज भइसक्यो, तपाईँहरूको पनि छिटै रिलिज हुँदैछ। आशा गर्छु त्यतिखेर पनि साथ दिनुहुन्छ होला। Thank you.
दार्जिलिङमा चाहिँ आफ्नो क्रेज फ्यानहरू चाहिँ कतिको पाउनुभयो?
अब मैले त आफैले कसरी भन्नु होइन, तर त्यहाँनिर राम्रो चाहिँ थियो। जुनसुकै ठाउँमा सुटिङ गर्न गए पनि एकदमै धेरमा धेरै घरमा इन्भिटेसन आउने, एउटा ठाउँमा त सुटिङ रोकेरै जानु पर्यो। के भन्नुभयो भने घरमा एकजना एकदमै वृद्ध एकजना आमा हुनुहुँदो रहेछ, जो तल डाँडाको तलबाट डाँडासम्म सुटिङ गर्ने ठाउँसम्म हिँड्न नसक्ने, उहाँले यति रिक्वेस्ट गर्नुभयो। अनि त्यसपछि हामीले सुटिङ रोकेर उहाँको घरमा गएर भेट्यौँ। अनि त्यही हो, उहाँको पुरै फ्यामिली नै एकदम खुसी हुनुहुन्थ्यो। त्यस्तो खालको इन्डिभिजुअल इन्डिभिजुअल हुन्छ नि, इरेस्पेक्टिभ अफ त्यो एज ग्रुप हुन्छ नि, सानोदेखि ठुलोसम्म त्यति धेरै माया पाइयो हामीले नेपालभन्दा बाहिर त्यहाँ गएर पनि।
फ्यानहरूबाट चक्लेटहरू होइन, गिफ्टहरू पनि टन्नै आउँदो रहेछ प्रदीपलाई, के छ
हजुर हजुर, प्रायः ललिपप आउने गरेछ। हिजो अस्ति भर्खर एक बट्टा आएको थियो, आज पनि अलिकति ललिपपहरू आयो। मैले हजुर हजुर, योपालि मैले अघि पनि भने एकदम अचम्म भएको छ।
तपाईँको फ्यानहरू पनि तल हुनुहुन्छ है?
तपाईँले देख्नु सक्नुहुन्छ एकदम सानो सानो नानी बाबुहरू धेरै मात्रामा छ, भित्र सोमा पनि गइसक्नु भयो होला। अनि उहाँ हजुर जाने, ल बाई बाई नानु, हाई। उहाँ चाहिँ ए ल thank you नानु, बाई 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 बाई। उहाँहरू चाहिँ अब आज अब स्कुल बिदा भयो, कति घर जानुपर्नेहरू पनि नगएर फिल्म हेर्ने भनेर कतिजनाको पेरेन्ट्सले कम्प्लेन गरिरहनु भएको थियो। हिजो अस्तिदेखि नै बच्चाहरूले चाहिँ प्रदीपको फिल्म हेर्न जानुपर्छ भनेको भनेकै भनेर होइन, त्यसकै अनुरूप देखिरहेको छ धेरैजना बच्चाहरू पनि।
के छ प्रदीप खड्कामा त्यस्तो जो चाहिँ होइन, बच्चादेखि लिएर युवा युवती वृद्धसम्म
हजुर यस्तो हो होइन, ममा त केही हुने कुरा भएन होइन, मैले गर्ने क्यारेक्टरहरू होइन, मैले फिल्ममा गरेको चिजहरूले गर्दा इन्सपायर्ड हुने, कनेक्सन हुने हो मेरो विचारमा होइन। प्रेम गीतमा मैले जुन गरेको थिएँ एउटा रिसाउँदाखेरि नाच्ने, त्यसले एउटा चिज केही गर्यो, लिलीबिलीले एउटा चिज क्रिएट गर्यो होइन, प्रेम गीत टूले अर्को एउटा देशभन्दा बाहिर रहेको नेपालीहरूलाई पनि एउटा कनेक्ट गर्ने काम गर्यो। त्यस्तै लभ स्टेसनले आएर अहिले एउटा आमा बुवा बच्चाहरूसँगको एउटा कनेक्सन बोन्डिङहरू क्रिएट भइरहेछ होइन। इभन I don't know, त्यसको आन्सर चाहिँ अब एक्ज्याक्टली मसँग यही भन्ने भएन होइन। I'm just happy that सानोदेखि ठुलो सबैले माया गर्नुहुन्छ।
एक्लै हुनुहुन्छ, छोड्नुभयो?
होइन, उहाँ एकदम व्यस्त हुनुहुन्छ, कतै कतातिर व्यस्त हुनुहुन्छ।
अन्तिममा के भन्नुहुन्छ?
सबैजनालाई thank you so much. फिल्मले एकदमै राम्रो फिडब्याक पाएको छ, सबैजना इमोसनल भएर निस्किनुहुन्छ, कति त रुनु पनि हुन्छ। धेरै पछि म आफै पनि इमोसनल भएँ होइन, रोइ चाहिँ हालिनँ किनभने त्यहाँ अलि हल्ला खल्ला थियो, अनि फेरि बाहिर मिडिया पनि हुन्छ, रुँदाखेरि फेरि अलिकति एक्टिङ गऱ्यो भन्ला भनेर मैले कन्ट्रोल गरेँ। तर म एक्लै भएर एज अ अडियन्स भएर हेरेको भए म पक्कै पनि रुन्थेँ होला। हिरोइन चाहिँ धेरैचोटि रोयो होइन। त्यही हो, तपाईँहरू एकदम इमोसनल रोलर कोस्टर चाहनुहुन्छ फिल्मबाट, एउटा हुन्छ नि त्यो सेन्सेसन फिल गर्न चाहनुहुन्छ भने Love Station could be one of your option. SLC सकेको होला, सबै बच्चा बच्ची लिएर टोलै उठाएर हलमा आउनुहोस्। Thank you so much.
लिलीबिली पछिको त्यो वर्षको ग्यापमा आफूलाई फेरि ठुलो स्क्रिनमा हेर्न पाउँदा एकदमै खुसी लाग्यो। इमोसनल पनि भएँ। I think यत्रो धेरै मेहनत छ होइन, सो जब हेर्न पाएँ I feel very happy and overwhelming feeling. अनि एकदमै पोजिटिभ आएको छ रेस्पोन्स पनि। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् बरु?
मलाई एकदम राम्रो लाग्यो।
हजुरहरूलाई राम्रो लाग्यो?
नपुगेको के जस्तो लाग्यो तपाईँले सुटिङको क्रममा र हेरिसकेपछि अहिले?
होइन हजुर, होइन, म झन् जे एक्सपेक्टेसन लिएर आएको थिएँ, मैले एक्चुली एक्सपेक्टेसन गर्दिनँ होइन, तर यो मुभीको लागि चाहिँ सर्टन एक्सपेक्टेसन राखेको, त्योभन्दा बढी पाएँ। सो त्योभन्दा झन् अब के चाहियो मलाई होइन। So I'm very happy.
कुन पार्टमा चाहिँ इमोसनल हुनु?
डेफिनेटली मम्मीको सिनमा होला होइन। मेरो मामु युकेमा हुनुहुन्छ अहिले, सो I miss हर. त्यही हो, फ्यामिलीको टाइममा चाहिँ त्यो मिस भएको कारणले नै लास्टको पार्टतिर मम्मीलाई भेट्ने बेलामा भेट्थेँ नि, फर्स्ट मिटिङ त्यतिखेर चाहिँ
जस्तो फिल्म रेडी भएर आइसकेपछि पर्दामा हेर्दा तपाईँ इमोसनल हुनुभयो होइन, त्योभन्दा अगाडि सुटको बेला चाहिँ इमोसनल हुनुभएको थियो कि थिएन?
सुटको टाइममा धेरै इमोसनल भएँ होइन। अब बिहाइन्ड the scene जहिले पनि अब जति जब हामीले मुभी हेर्छौँ त्यसको बिहाइन्ड the scene धेरै मेहनत हुन्छ हाम्रो होइन, एकदमै डिफ्रेन्ट स्ट्रगल हुन्छ एउटा आर्टिस्टहरूको देखि every one from the movie. त्यही भएर मेहनत थियो अनि अभियसली गाह्रो पनि भयो टाइम्स। त्यही हो।
सिनेमामा प्रायः जसो गाउँदेखि सहरको सिनमा आउने गर्छ, तर यो सहरदेखि गाउँमा बसेको सिन कस्तो छ?
अब त्यो त उहाँ नसोध्नु होइन, त्यस्तो स्क्रिप्टको डिमान्ड हो सबै कुरा, यो ठाउँदेखि लोकेसन एभ्रिथिङ यो सबै स्क्रिप्टको डिमान्ड हुन्छ। त्यसरी नै हामी त एज एन आर्टिस्ट हाम्रो त्यति साह्रो हुन्छ नि यहाँ गरौँ त्यहाँ गरौँ भन्ने हाम्रो चोइस हुँदैन होइन। सो त्यो चाहिँ अब स्क्रिप्ट राइटर हाम्रो डिरेक्टर सरलाई सोध्नु पर्ला जस्तो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ अब हिरोइनको साथी बनेर
हजुर, डल्ली घिउ खाइ खाइ।
एकदम राम्रो लाग्यो होइन, एकदम धेरै इमोसनल भएँ। अनि अब सबै टिमसँग काम गर्दा एकदम खुसी लागेको छ। जस्तासँग रश्मिहरूको साथी एकदम हामी एकदम इन्जोय गरेर सुट गरेको थियौँ त्यति बेला। अनि अहिले त्यो हेर्दाखेरि एकदमै खुसी लागिरहेछ।
अघि मैले हेरिरहँदा रोइ पनि रहनु भएको थियो हजुर होइन, त्यो
एकदमै इमोसनल भएको थियो लास्ट।
सो खासमा त्योनिर के थियो, त्यो कुराले एकदमै टच गरेर तपाईँको आँखाबाट आँसु आयो?
होइन, मेरो मामु चाहिँ हुनुहुन्न होइन, अनि त्यो भएको भएर मैले त्यो पार्टमा चाहिँ एकदम त्यो त्यतातिर ध्यान दिएछ कि मैले मेरो मामुलाई मिस गरिरहेको थिएँ होइन, एकदम धेरै मिस गरेँ। अनि उसको अनुहार हेर्दा नि उसको माया लागेर नि म रोइरहेको थिएँ।
जसोदा चाहिँ पनि रोइरहनु भएको थियो कि के थियो, उहाँलाई त मैले हेर्नु चाहिँ आँखा पुगेन त्यहाँसम्म होइन, उहाँ चाहिँ रोइरहनु भएको थियो।
हजुर हजुर हजुर
सो त्यही त्यो मामुको बेलाको पार्ट नै थियो।
हजुर, अब त्यही पार्टमा नै I think most of the अडियन्सहरूलाई नि त्यस रेस्पोन्स हुँदा पनि उहाँहरूले त्यो एन्डको त्यो मम्मी र छोरीको त्यो भेटमा चाहिँ एकदमै इमोसनल अट्याच पनि हुनुभयो भने कनेक्ट भयो भन्नुभयो होइन। सो I think त्यही भएर नै होला।
डेरी मिल्क हातमा लिनु भएको रहेछ, कसले दियो?
नानुले दिएको, सानो नानुले दिएको होइन माया। I love chocolates खान्छु म अहिले।
मायाको चिनो। कुनै त्यस्तो सिन छ जहाँ चाहिँ अलिकति राम्रो गर्न सक्थ्यो कि जस्तो भने?
मैले एकछिन यस्तो भयो कि म ढिलो पनि मिलेन टाइम होइन, त्यही भएर फर्स्ट हाफ हेर्न पाइनँ मैले, सेकेन्ड हाफ मात्रै हेर्न, इन्टरभल पछि बल्ल हेर्न पाएँ मैले, त्यही भएर I can't really जज। तर अब धेरै ठाउँ इम्प्रुभमेन्ट धेरै छ होला अभियसली होइन, मेरो बल्ल सेकेन्ड मुभी हो, मेहनत गर्दै जाने हो, acting everything is in a movie भनेको सबै कुरा एज एन आर्टिस्ट सबै कुरा लर्न गर्दै जाने हो। सो धेरै छ होला इम्प्रुभमेन्ट, गर्दै जान्छु नेक्स्ट मुभीमा, नेक्स्ट प्रोजेक्टमा, कोसिस जहिले पनि जारी छ। त्यही नै हो। हुन्छ, thank you.